रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री ओलीलाई अवहेलना मुद्दामा 7 दिनभित्रै आफै उपस्थित भएर जवाफ दिन सर्वोच्चको आदेश। नेकपाका दुवै समूहलाई निर्वाचन आयोगले छलफलका लागि बोलायो। दाहाल नेपाल समूहले सूर्य चिन्हबाट चुनाव लड्न नपाउने प्रधानमन्त्री ओलीको दावी। 3 वर्ष नपुग्दै ओलीमा निरङ्कुश भावना पलाएको दाहाल नेपाल समूहका अध्यक्ष दाहालको आरोप। सुशासन सूचाङ्कमा गत वर्षको तुलनामा नेपाल 4 स्थान तल खस्कियो, 33 अङ्कसहित 117औं स्थानमा। बेरोजगार युवालाई स्वदेशमै उद्यमशील बनाउने लक्ष्यका साथ स्टार्टअपमाथि लगानी गर्ने सरकारको नीति कार्यान्वयनमा ढिलाइ, राज्यबाट सहयोग पाउने विषयमा आवेदनकर्ता अन्यलमा। कोभिड-19 विरुद्धको खोप अभाव सम्बन्धी समस्या समाधानमा EU र एस्ट्राजेनेकाले संयुक्त पहल गर्ने। र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि आर्मी र एपीएफ भिड्ने, महिला लिगमा एपीएफको अपराजित यात्रा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म पार्वता। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले अवहेलना मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाटोको म्याद बाहेक 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माको आजको एकल इजलासले प्रधानमन्त्री ओलीलाई बाटोको म्याद बाहेक 7 दिनभित्र अदालतमा उपस्थित भएर अदालतको अवहेलना मुद्दामा जवाफ दिन आदेश दिएको हो। प्रधानमन्त्री ओलीले माघ 9 गते प्रतिनिधि सभा विघटनको सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन मुद्दामा कानून व्यवसायीका बारे अभिव्यक्ति दिनुभएको थियो। उहाँले वकिलहरूले कुरा फिटेका फिटे गरेका छन्, तर प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन र बाजे वकिललाई अदालतमा लिएर तमासा देखाएको भन्नुभएको थियो। अदालतमा विचाराधीन मुद्दामा अभिव्यक्ति दिएको भन्दै सर्वोच्च अदालतमा प्रधानमन्त्री विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा र अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले रिट निवेदन हालेका थिए। प्रधानमन्त्री ओलीलाई अवहेलना मुद्दामा अदालतमा उपस्थित गराएर बयान लिई कारबाही गर्नुपर्ने माग कानून व्यवसायीहरूले गरेका थिए। यस्तै 4 पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीका साथै पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पनि बाटोको म्याद बाहेक 7 दिनभित्र अवहेलना मुद्दामा जवाफ दिनका लागि उपस्थित हुन आदेश दिएको छ। प्रतिनिधि सभा विघटनबारे वक्तव्य जारी गरेका 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध अधिवक्ता द्वय धनजित बस्नेत र लोचन भट्टराईले छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका थिए। पूर्व सभामुख ढुङ्गाना विरुद्ध अधिवक्ता राजाराम घिमिरेले रिट निवेदन दर्ता गराएका थिए। ढुङ्गानाले विदेशमा न्यायाधीशहरूलाई इजलासबाट सडकमा ल्याएको उदाहरण दिँदै नेपालमा पनि त्यस्तै गर्ने अवस्था नआओस् भनेर अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्तिले अदालतको मानहानि भएको भन्दै घिमिरेले रिट निवेदन दर्ता गराउनु भएको थियो।
निर्वाचन आयोगले नेकपाका दुवै पक्षलाई निर्वाचन प्रयोजनका लागि उपस्थित हुन बोलाएको छ। दुवै समूहका अध्यक्ष आफै वा निजले तोकेका आधिकारिक 5 जना व्यक्तिलाई आयोगले भोलि बिहान 11:30 बजे बोलाएको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार दुवै पक्षलाई निर्वाचन प्रयोजन र प्रक्रियाका लागि बोलाइएको हो। नेकपाको विभाजन सम्बन्धी पनि छलफल हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। सरकारले आगामी वैशाख 17 र 27 गते निर्वाचनको मिति तोकेपछि आयोगले दल दर्ता प्रक्रिया चाँडै नै सुरु गर्ने बताएको छ। नेकपाको विवाद निरूपण र विभाजन सम्बन्धीमा भोलि आयोगमा छलफल हुने बताइएको छ। यसअघि नेकपाका दुई पक्षले अलग अलग ढंगले पार्टीमा गरेको फेरबदललाई निर्वाचन आयोगले अस्वीकार गरिसकेको छ। दलको विधानलाई आधार मानेर सोधिएका सवालमा दुवै पक्षले दिएको जवाफप्रति आयोग सन्तुष्ट हुन सकेको छैन। आयोगले राजनैतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार विवरण हेरफेरका लागि गरेको आग्रहलाई अस्वीकार गरेको जानकारी दुवै पक्षलाई पठाइसकेको छ। विवाद बढेपछि दुवै पक्षले अलग अलग ढंगले केन्द्रीय समितिको बैठक बसेर गरेका निर्णयहरू आयोगले स्वीकार नगरेपछि नेकपा औपचारिक रूपमा फुटेको मानिएको छैन। तर नेकपाका दुवै पक्षले दलको आधिकारिकता सम्बन्धी माग दाबीमा प्रवेश नगरी पार्टीमा गरिएको हेरफेर अद्यावधि गरिदिन दबाव आयोगमाथि दिँदै आएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको दाहाल नेपाल समूहले सूर्य चिन्हबाट चुनाव लड्न नपाउने दावी गर्नुभएको छ। आफू निकट ट्रेड युनियन महासंघले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले कहिले सूर्य चिन्हबाट चुनाव नलडेका दाहालले अहिले आएर सूर्य चिन्ह दावी गर्न नमिल्ने बताउनुभयो।
सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो, मै पाउँ। अहिलेबाट तपाईँको सूर्य चिन्ह मैले हिजो पनि भने, दशा लागेपछि के लाग्छ, यहीँ बसेको भए कति शानदार सफलता हुन्थ्यो।
तत्कालीन माओवादीसँग एकीकरण पश्चात पार्टीमा चरण अनुशासनहीनता बढेको भन्दै उहाँले दाहाल नेपाल समूह छुट्टिएर पार्टीमा उत्साह बढेको दावी गर्नुभयो।
हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुज्रेको अराजक, अनुशासनहीन गैताल पार्टी हाम्रो पार्टी भएको थियो। सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो आजको दिन। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचोरिएर गयो। किन यो टनटन टनटन दुखिरहेको छ भने त्यही पिलो रहेछ। उहाँहरू जानुभयो, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ।
प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूह केही महिनाभित्रै नागरिक समाजका अगुवाको हैसियतमा सीमित रहने भन्दै दुवैले कुनै पनि हालतमा पार्टी चलाउन नसक्ने टिप्पणी गर्नुभयो। पार्टीमा रूपतः शुद्धिकरण सुरु भएको ओलीको दावी थियो।
नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको श्री 3 बन्ने चाहना विरुद्ध आन्दोलित हुनु परेको बताउनु भएको छ। नेकपा संघर्ष समिति लुम्बिनी प्रदेश कमिटिले बुटवलमा आज आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै दाहालले आफैले प्रस्ताव गरेको पार्टी अध्यक्ष र प्रधानमन्त्री निरङ्कुशताको एजेन्ट बनेको आरोप लगाउनुभयो। पार्टी एकता बचोस्, आर्थिक समृद्धि होस् भनेर आधा आधा समय प्रधानमन्त्री हुने सहमति छाडेको भन्दै अध्यक्ष दाहालले 3 वर्ष नपुग्दै ओलीमा निरङ्कुश भावना पलाएको आरोप लगाउनुभयो। जनताको सपनामाथि कुठाराघात र लोकतन्त्रको हत्या गरेर श्री 3 बन्ने चाहना ओलीमा पलाएको उहाँको भनाइ थियो। अहिले संविधान विघटनको मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै दाहालले सबैभन्दा ठूलो जनअदालत भएकाले निरङ्कुश कदम पराजित गर्न भूमिका खेल्न आह्वान समेत गर्नुभयो।
नेकपाको दाहाल र नेपाल समूहले काठमाडौँको माइतीघर मण्डलामा धरना दिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत दाहाल नेपाल समूहले प्रत्येक दिन 2 घण्टा धरना दिने कार्यक्रम तय गरे अनुसार आज दोस्रो दिन पनि माइतीघर मण्डलामा धरना दिएको हो। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाका लागि धरना कार्यक्रम आयोजना गरिएको दाहाल नेपाल समूहले जनाएको छ। धरना कार्यक्रम सांकेतिक आन्दोलन भएको सहभागी नेताहरूले बताएका छन्। 7 दशक लगाएर दशौं हजारको बलिदानबाट निर्मित संविधानलाई उल्लङ्घन गर्ने, कु गर्ने काम भएकाले त्यसको विरोधमा धरना बसेको सहभागी नेताहरूले बताएका छन्। धरनामा सहभागीले संसद विघटन गर्न पाइँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, संविधानको रक्षा गरौं, राष्ट्रियताको रक्षा गरौं, प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। धरनामा विघटित प्रतिनिधि सभाका सांसदहरू, प्रदेशसभा सदस्य लगायतको उपस्थिति रहेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बेरोजगार युवालाई स्वदेशमै उद्यमशील बनाउने लक्ष्यका साथ सरकारले स्टार्टअपमाथि लगानी गर्ने नीति लिए पनि कार्यान्वयनमा ढिलाइ भएको छ। स्टार्टअप बिजनेस गर्न चाहनेलाई अनुदान दिने नीति रोकेर राष्ट्रिय योजना आयोगले ऋण दिने कार्यविधि बनाएको छ। त्यसका लागि आवेदन दिने आवेदनकर्ताहरूमा राज्यबाट सहयोग पाउने नपाउने अन्यलता छाइरहेका बेला योजना आयोग भने केही दिनमै निर्देशिका जारी गरी कार्यान्वयनमा ल्याउने दावी गर्छ।
त्यसमा केही पनि छैन जानकारी। अब हामीलाई चाहिँ आवेदन मागिए, एउटा तपाईँको डेडलाइन दिएको थियो, त्यो डेडलाइनभित्र हामीले आवेदन पठायौँ। अनि त्यस पछाडि अब उतैबाट केही कुराहरू आउला भन्ने सोचेको थियौँ, तर त्यो चाहिँ केही पनि आएको छैन।
कोरोना कहरका कारण अर्थतन्त्रमा ठूलो धक्का पुगेको भन्दै राष्ट्रिय योजना आयोगले नवउद्यमीलाई अनुदान दिने नीति परिवर्तन गरी सहुलियत ब्याजदरमा ऋण प्रवाह गर्ने कार्यविधि बनाएपछि काठमाडौँ पेप्सी कोलाका शंकर बन्जाडे झैं आवेदन दिएका करिब 700 जना आवेदनकर्तामा अन्यल छाएको छ।
गभर्मेन्टको प्रपोजल माग्नु चाहिँ राम्रो थियो, तर त्यो प्रपोजल एक्जिक्युट चाहिँ गरिएन। पछि 2% ब्याज दर अथवा तपाईँको सस्तो ब्याज दरमा अनुदान भन्ने कुरो आएको थियो, तर त्यसमा फर्दर प्रोसेस गरेनौँ। कि हामीले अघिल्लो पल्ट जुन प्रपोजल बुझाइएको थियो त्यो प्रपोजललाई आधार मानेर बोलाएर अब यसरी गरौँ भन्ने खालको कुरा भए भए हामी फेरि थप एक्सर्साइज पनि गर्थ्यौँ होला, तर हामीले त्यस्तो केही पनि जानकारी पाएनौँ।
अनुदान दिने भनेर गत वर्ष नै प्रस्तावना माग गरिए पनि गत मंसिरमा पुनः नयाँ कार्यविधि बनाइएपछि प्रक्रिया लम्बिएको छ। यो कार्यविधि बनाएर त्यसमाथि राय लिने, छलफल गर्ने अनि पारित गर्ने प्रक्रिया पूरा गर्दा कार्यान्वयनमा ढिलाइ भएको आयोग स्वयं स्वीकार्छ। निर्देशिका जारी गरेर पुराना आवेदनकर्तालाई समेत समेट्ने गरी छिट्टै कार्यान्वयनमा ल्याउने आयोगका सदस्य डाक्टर रामकुमार फुयाल बताउँछन्।
पुराना प्रस्तावना जो अप्लाई गर्नुभएको छ उहाँहरूलाई कायम गर्ने, तर अहिलेको मोडालिटीबाट रिअप्लाई गर्ने गरी प्रस्तावना आह्वान गर्ने र नयाँ पनि जो त्यो लकडाउनको बेलामा जसले भर्न पाउनु भएन इच्छा हुँदा हुँदै र खास गरी आविष्कारकर्ताको रूपमा स्थापित जनशक्ति युवा प्लस विदेशबाट केही कामहरू, ज्ञानहरू, सिपहरू लिएर अथवा अनुभव लिएर आउने वर्गलाई पनि फोकस गर्ने गरी फेरि विज्ञापन गर्नुपर्ने अवस्था पनि छ र त्यसमा पनि बहस भइरहेको छ। यसलाई चाहिँ छिट्टै हामी कार्यान्वयनमा लानेतर्फ जान्छौँ। यो वर्षको असारसम्ममा हामीले यो सबैलाई लोन प्रवाह उपलब्ध गराइकन पहिलो लेभलको इभ्यालुएसन पनि गरिसक्नुपर्ने भएको हुनाले हामी हतारमा छौँ।
परिवर्तित कार्यविधि अनुसार ऋणीले आफ्नो लागतको 25% मात्रै रकम पाउनेछन्। यस्तै 75% आफ्नै लगानी हाल्नुपर्नेछ। लगानीसँगै जोखिम पनि जोडिएर आउने भएकाले न्यूनीकरणका लागि नाफामुखी व्यवसाय छनौटमा बढी जोड दिइने डाक्टर फुयालको भनाइ छ।
अब अहिले चाहिँ मोर एबाउट उद्यमशीलतातिर जाने, रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादकत्व बढाउने मोडलबाट जाने भएको हुनाले उहाँहरूले अब व्यावसायिक कार्ययोजना पनि ल्याउनु पर्ने हुन्छ। त्यो 4.5 वर्षमा साउब्याजै तिरिसक्नुपर्ने हुन्छ होइन। त्यसैले यो इनोभेसनको साथसाथै त्यहाँबाट उत्पादन भएको जो वस्तु तथा सेवा हुन्छ त्यसलाई चाहिँ उहाँहरूले अरूलाई प्रयोग गर्न सक्ने गरी दिँदाखेरि प्याटेन्ट उहाँसँगै हुने र त्यसको केही पर्सेन्टेज उहाँहरूले चाहिँ त्यो उत्पादन लागत खर्च आउने गरी बिक्री वितरण गर्ने अथवा सेयरिङ गर्ने गर्नुपर्ने हुन्छ। अहिले हामी लोनमा ल्याएको हुनाले अब सोसल वेलफेयर म्याक्सिमाइजेसनपट्टि भन्दा पनि प्रफिट म्याक्सिमाइजेसनपट्टि नै जानुपर्ने हिसाबले नै काम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ
कोरोनाको कहरसँगै धेरै मानिसले रोजगारी गुमाएपछि स्टार्टअपलाई हेर्ने दृष्टिकोण थप फराकिलो भएको छ। भूकम्पले पुर्याएको क्षतिपछि बिस्तारै लयमा फर्कँदै गरेको अर्थतन्त्रलाई कोरोनाले थप थला पारेपछि उद्यमशीलताप्रति आम युवाको आकर्षण बढ्दै गएको छ। यसलाई राज्यले पनि प्रोत्साहन गर्ने लक्ष्य लिनु सुखद भएको स्टार्टअपलाई तालिम तथा परामर्श दिँदै आएको संस्था अन्तरप्रेरणाका संस्थापक एवं प्रमुख कार्यकारी अधिकृत CEO Niraj Khanal बताउँछन्। त्यसमा देखा पर्ने चुनौती न्यूनीकरणमा भने सरकारको ध्यान जान जरुरी रहेको उनको भनाइ छ।
नेपालमा चाहिँ पुरानै 40 वर्ष पुरानो, 50 वर्ष पुरानो कानुनहरू हेरेर, नीतिहरू हेरेर चाहिँ हाम्रो युवाहरूले गर्नु खोजेका उद्यमशील सोचहरूलाई चाहिँ बाधा परिरहेको चाहिँ देखिन्छ। त्यस्ता नीतिगत कुराहरूलाई फुकाउ गर्नुपर्ने काम चाहिँ सरकारको पक्षबाट गर्नुपर्ने हुन्छ होइन। अर्को कुरा चाहिँ दक्ष जनशक्तिहरू, यसलाई चाहिँ यो साना स्टार्टअप्सहरूलाई कोच गर्ने मेन्टर्सहरूको पनि अलिकति खाँचो छ, जसले चाहिँ नयाँ प्रविधि, नयाँ टुल्स एन्ड टेक्नोलोजिजहरू युज गरेर चाहिँ उनीहरूलाई कोच गर्न सक्ने त्यो कोचको जनशक्तिको पनि अभाव छ। र अर्को कुरा चाहिँ लगानीकर्ताहरूलाई पनि आफूले लगानी गर्दाखेरि चाहिँ कानुन सम्मत रूपमा चाहिँ अलिकति कठिनाइहरू पनि छन्।
स्टार्टअपका लागि मुख्य चुनौती भनेकै स्रोतको व्यवस्थापन हो। सम्भावित ऋणदातासँग आफ्नो अवधारणाको औचित्य पुष्टि, नीतिगत अवरोध जस्ता चुनौती पनि उनीहरूमा छ। विश्वको ट्रेन्ड हेर्ने हो भने सफल भएका नव उद्यम निकै कम छन्। अन्तर्राष्ट्रिय अभ्यासलाई समेत ध्यानमा राखेर जोखिमलाई अवसरमा बदल्न स्टार्टअपले बजारको माग र पहिचान बुझ्न आवश्यक छ। सरकारले समेत आफूले प्रदान गर्ने ऋण सहयोगको सदुपयोग हुने र ऋण फिर्ताको सुनिश्चितताका लागि नियमन बलियो बनाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नेपाल सुशासनको सूचकाङ्कमा गत वर्षभन्दा पनि खस्किएको छ। भ्रष्टाचारको अवधारणा सूचकाङ्क सीपीआई सार्वजनिक गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सूचकाङ्क अनुसार नेपाल 33 अङ्कसहित गत वर्षभन्दा 4 स्थान तल झरेको छ। गत वर्ष 34 अङ्कसहित नेपाल 113औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मुकुन्द बहादुर प्रधानका अनुसार नेपालले 33 अङ्क पाउँदा अन्य 4 मुलुकले उछिनेर 117औं स्थानमा पुगेको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचाङ्कका अनुसार न्युजिल्यान्ड 88 अङ्कसहित सुशासन कायम राख्ने मुलुकहरूमध्ये पहिलो स्थानमा रहन सफल भएको छ। त्यस्तै डेनमार्क पनि 88 अङ्कसहित सीपीआईको सूचीमा पहिलो स्थानमा छ। दक्षिण एसियाली मुलुक भारत भने 40 अङ्कसहित 86औं स्थानमा रहेको छ। दक्षिण एसियाकै अर्को मुलुक भुटान भने 68 अङ्कसहित 24 स्थानमा रहेको छ। त्यस्तै मालदिप्स 43 अङ्कसहित 73औं स्थानमा, 38 अङ्कसहित श्रीलङ्का 94औं, 26 अङ्कसहित बङ्गलादेश 146औं र 19 अङ्कसहित अफगानिस्तान 165औं स्थानमा रहेको छ।
कोरोना संक्रमण सुरु भएता पहिलो पटक मृत्यु संख्या शून्यमा झरेको छ। हिजोसम्म नेपालमा संक्रमणकै कारण मृत्यु हुनेको संख्या 2020 पुगेको थियो। पछिल्लो 24 घण्टामा 213 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा 2,70,588 संक्रमितको संख्या पुगेको छ। सोही अवधिमा 24 घण्टामा 296 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,65,365 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या भने 3203 छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 20,60,860 परीक्षणहरू भएका छन्।
प्रदेश 1का सबैजसो स्थानीय तहका पदाधिकारीले गाउँघरमै अधिकतम रोजगारी सिर्जना हुने स्थानीय उत्पादनमा आधारित उद्योग स्थापना गरी तिनको प्रवर्धन गर्ने बाचा गरेका छन्। त्यसमाथि संघ र प्रदेश सरकारले सबै स्थानीय तहमा औद्योगिक ग्राम स्थापना र सञ्चालन गर्ने नीति नै बनाएका छन्। आफै उद्योग खोल्ने कुरा त कता हो कता, प्रदेश 1का धेरै स्थानीय तहले केन्द्र र प्रदेश सरकारको सहयोगमा निर्माण हुने भनिएको औद्योगिक ग्रामका लागि जग्गाको समेत टुङ्गो लगाउन सकेका छैनन्। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
धनकुटाको साँगुरीगढी, चौबिसे र शहीदभूमि गाउँपालिकाले औद्योगिक ग्रामका लागि जग्गाको टुङ्गो लगाउन सकेका छैनन्। धनकुटा र पाखरीबास नगरपालिकामा पनि ग्रामका लागि आवश्यक पर्ने 50 रोपनी जग्गा व्यवस्थापन भएको छैन। सङ्खुवासभाका 10 स्थानीय तहमध्ये कुनैमा पनि औद्योगिक ग्रामले गति लिएको छैन। पाँचथर र तेह्रथुमको अवस्था पनि उस्तै छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले औद्योगिक ग्राम स्थापना र सञ्चालनका लागि गएको भदौमै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा प्रस्ताव पठाउन भनेको छ। तर प्रदेश 1का अधिकांश स्थानीय तहले ग्रामका लागि जग्गा व्यवस्थापन र अन्य प्रक्रियागत काम अघि बढाएका छैनन्। धनकुटाको चौबिसे गाउँपालिकाकी उपाध्यक्ष यज्ञ कुमारी रुचाल।
हामीले अब 40 रोपनी जग्गा औद्योगिक ग्रामको नाममा ल्याउनु पर्ने हुँदाखेरि एकैजनाको त्यति धेरै हुन सक्दैन। त्यसले गर्दाखेरि हामी आन्तरिक रूपमा त्यहाँ चाहिँ वरिपरि रहेको जुन ठाउँमा हामी स्थापना गर्दैछौँ त्यो ठाउँको वरिपरि रहेका जग्गाहरूका जग्गा धनीहरूसँग हामी सहकार्य गरिरहेका छौँ अहिले।
धनकुटाका साथ सङ्खुवासभाका 10, भोजपुरका 9, तेह्रथुमका 6 र पाँचथरका 8 स्थानीय तहले वर्षेनी 1 देखि 5 करोड रुपियाँसम्म कृषि अनुदानका नाममा रकम बाँडिरहेका छन्। अनुदानका त्यस्ता कार्यक्रमले उत्पादन र आत्मनिर्भरता बढाउन नसकेको स्वयं स्थानीय तहका पदाधिकारी स्वीकार्छन् पनि। तर अनुदानका अनुत्पादक कार्यक्रम घटाएर उद्यमशीलता विकासका काममा भने लगाउन सकेका छैनन्। धनकुटाको महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपाल।
अनुदानमुखी त्यो त अहिलेको बाध्यता जस्तो पनि भएको छ होइन। प्रत्येक किसानलाई केही न केही सपोर्ट गर्नुपर्ने परिस्थिति पनि छ। केही कामहरू गर्न उहाँहरू लाग्नु भएको छ, उहाँहरूलाई कहाँबाट यसो भर्तेक गर्ने भन्ने पनि छ। जस्तै तपाईँ अब गाईपालक किसानहरूलाई च्याप कटर दिने, गोठ सुधारको चाहिँ के भने कार्यक्रम गर्ने, हामीले त्यहाँ जानै पर्ने रहेछ। बाख्रा पालकहरूलाई त्यही अनुसार सहयोग गर्ने, माछा पालकहरूलाई त्यही अनुसार सहयोग गर्ने।
स्थानीय कच्चा पदार्थमा आधारित घरेलु लघु र साना उद्योग विकास तथा प्रवर्धन गर्ने विषय केन्द्रदेखि स्थानीय तहसम्मको नीतिगत प्राथमिकतामा छन्। तर गाउँघरमै उद्योग सञ्चालन गरी रोजगारी सृजना र स्थानीय उत्पादनको प्रवर्धन गर्ने काममा भने तिनै तहका सरकार संवेदनशील देखिएका छैनन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
राष्ट्रिय अनुसन्धान विभागका सहायक सूचक प्रवीण थापा मगरको हत्या घटनामा संलग्न रहेको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 6 फुलटेक्रा घर भएका 18 वर्षीय विवेक परियार छन्। 27 वर्षीय प्रवीण राष्ट्रिय अनुसन्धान विभाग जिल्ला कार्यालय बाँके नेपालगञ्जमा कार्यरत थिए। उनको माघ 2 गते हत्या भएको थियो। आरोपित परियारलाई भक्तपुरको चाँगुनारायण नगरपालिका 9 ताथलीबाट आज पक्राउ गरिएको सीआईबीका निर्देशक डीआईजी सहकुल थापाले जानकारी दिनुभयो। परियारलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बाँके पठाइने उहाँले बताउनुभयो। डीआईजी थापाले 4 जना मिलेर प्रवीणको हत्या गरेको दावी गर्नुभयो। प्रहरीका अनुसार 4 जनाले लागु औषध गाँजा खाइरहेको समयमा सहायक सूचक प्रवीणले हस्तक्षेप गरेपछि घटना भएको खुलेको छ। हालसम्म 2 जना पक्राउ परेका छन् भने 2 जना अझै फरार छन्।
अब केही समाचार संक्षेपमा। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि सुरु हुने श्री स्वस्थानी व्रत कथा आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ।
मुगुको सोरु गाउँपालिका 8 रुम तारापानी र नुवाकोट गाउँका 250 घरधुरीमा विद्युत सेवा पुगेको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले बर्दियाका द्वन्द्व पीडित परिवारलाई परिचय पत्र वितरण गरेको छ।
र नेपाल प्रेस युनियन सुनसरीले जिल्लाका 314 जना सञ्चारकर्मीको निशुल्क दुर्घटना बीमा गरेको छ।
कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो।
पर्वत डायरीबाट रामकृष्ण लामिछानेको नमस्कार। नेपालमा सबैभन्दा बढी सहकारी एकीकरण गर्न सफल बागलुङको सिवाइसी बचत तथा ऋण सहकारी संस्था पर्वतमा पनि स्थापना भएको छ। बागलुङमा 11 उपशाखा मार्फत यो सहकारीले सेवा दिँदै आएको छ। कुल बचत 1 अर्ब 26 करोड रहेको संस्थाको लगानीमा ऋण 97 करोड 29 लाख छ भने सहकारीको संस्थागत पुँजी 7 करोड रहेको छ। नाफामुखी नभई चाउरिएको अनुहारमा उद्यमशीलता मार्फत खुसी भर्ने लक्ष्य राखेर यो स्थापना भएको संस्थाका अध्यक्ष चण्डी प्रसाद शर्मा पौडेलले बताउनुभयो। पछिल्लो आम निर्वाचनको भन्दा 7,521 जना नयाँ मतदाता पर्वतमा थपिएका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार 3 वर्षको अवधिमा नयाँ मतदाता थपिएका हुन्। सरकारद्वारा आगामी वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा भए लगत्तै पर्वतमा कुल 1,14,821 जना मतदाता थपिएको कार्यालयले जनाएको छ। कार्यालयले निर्वाचनको तयारी स्वरूप यही माघ 15 देखि 21 गतेसम्म मतदाता नामावलीमा दावी विरोधका लागि पनि समय निर्धारण गरेको छ। पर्वतको महाशिला गाउँपालिकाका विभिन्न वडाका कामहरूमा कार्यरत मजदुरहरूमध्ये अधिकांश महिला संख्या उल्लेखनीय देखिएको छ। महिलाहरूले गरुङको काम गर्न सक्दैनन्, त्यसमा पनि गल घन र गैँची चलाउने काम त झनै कठिन मानिन्छ। तर महाशिला गाउँपालिकामा काम गरिरहेका महिलालाई निहाल्ने हो भने उनीहरूको काम गराई पुरुषको भन्दा कम छैन। बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म ढुङ्गा उक्काउने, फुटाउने, नाली खन्ने, बाटो सोलिङ गर्ने लगायतका काममा व्यस्त छन्। पर्वतको जलजला गाउँपालिका साथ मिलन चोकमा दलित सशक्तिकरण तथा क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न भएको छ। दलित समुदायमा लुकेर रहेका प्रतिभा र ज्ञानमूलक सिपलाई प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम गरिएको हो। जलजला गाउँपालिका पर्वतको सहयोग र दलित अधिकार निगरानी मञ्चको आयोजनामा कार्यक्रम सञ्चालन गरिएको दलित संघ पर्वतका कोषाध्यक्ष ठाकुर रसाइलीले बताउनुभयो। अवस्था पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु। नमस्कार।
पर्वत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। पर्साको वीरगंज नाकाबाट चालु आर्थिक वर्षमा उनी गलैँचा कार्पेटको निकासी दोब्बरले बढेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो वर्ष उनी गलैँचाको निकासी दोब्बरले बढेको वीरगंज भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनाको अवधिमा सो नाकाबाट उल्लेख्य परिमाणमा निकासी भएकै कारण यस अवधिमा भारत तथा तेस्रो मुलुक निकासी भएका प्रमुख 10 वस्तुहरूको सूचीमा उनी गलैँचा र कार्पेट 10औं नम्बरमा पर्न सफल भएको छ।
अब सेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 16.55 अङ्कले घटेर 2425.29 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि कारोबार रकममा भने कीर्तिमान कायम भएको छ। नेप्सेमा आज 9 अर्ब 89 करोड 84 लाख 56 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यो हालसम्मकै उच्च कारोबार हो। यसअघि गत आइतबार नेप्सेमा 9 अर्ब 37 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबारको अन्तिम दिन नेप्सेमा आज कुल 209 वटा कम्पनीका 82,352 कारोबारबाट 2,21,53,981 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमण विरुद्धको खोप अभावको समाधानका लागि युरोपियन युनियन EU र एस्ट्राजेनेका संयुक्त रूपमा अघि बढ्ने भएका छन्। खोप अभाव समस्या समाधानका लागि दुवै पक्ष अगाडि बढ्ने तयारी गरेको बीबीसीले जनाएको छ। आगामी मार्चसम्ममा एस्ट्राजेनेकाले 30 करोड डोज खोप EUलाई दिने गरी गत अगस्तमा सम्झौता गरेको थियो, तर पर्याप्त उत्पादन गर्न नसकेका कारण एस्ट्राजेनेकाले 10 करोड डोज मात्र उपलब्ध गराउन सक्ने जनाउँदै आएको छ। EUले भने तत्काल 2 करोड 50 लाख डोज खोप उपलब्ध गराउन एस्ट्राजेनेकालाई ताकेता गरिरहेको छ। बेलायती मन्त्रीमण्डलका सदस्य माइकल गोभले खोप उत्पादन हुने चरणमा रहेको र पर्याप्त उपलब्ध हुन समय लाग्ने बताउनु भएको छ। खोप उत्पादन गर्ने प्लान्टमा समस्या आएका कारण ढिलासुस्ती भएको तथा सो मामिलामा बेलायती सरकारको कुनै हस्तक्षेप नभएको मन्त्री गोभले उल्लेख गर्नुभएको छ। आफ्ना 40 करोड 50 लाख जनसंख्यालाई खोप उपलब्ध गराउन नसकेको भन्दै EU आलोचित बन्दै आएको छ। तथापि EUले एस्ट्राजेनेका खोप आगामी सातासम्म प्रयोगका लागि स्वीकृति दिने तयारी गरेको छ।
कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्न चीनको वुहान पुगेको विश्व स्वास्थ्य संगठन WHO को टोलीले क्वारेन्टिन अवधि पूरा गरेको छ। माघ 1 गते चीनको वुहान पुगेको WHO को टिमले अब फिल्डमा गएर कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्ने समाचार संस्था एपीले जनाएको छ। 10 जना वैज्ञानिकहरूको टोलीले विभिन्न अनुसन्धान संस्था, अस्पताल र माछा बजारका मानिसहरूसँग अन्तर्वार्ता गर्ने जनाइएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी र नेपाल एपीएफ भिड्ने भएका छन्। आज भएको दोस्रो सेमी फाइनलमा बागमती प्रदेशलाई 94 रनले हराउँदै आर्मीले एपीएफसँगको उपाधि भिडन्त पक्का गरेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आर्मीले प्रस्तुत गरेको 230 रनको लक्ष्य पछ्याउने क्रममा बागमती प्रदेश 40.2 ओभरमा 135 रनमा समेटियो। कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 47 रन बनाएको बागमतीको इनिङ्समा विपिन आचार्यले 23, नन्दन यादवले 22 तथा आदिल खानले 10 रन जोडे। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। आर्मीका जितेन्द्र मुखियाले 4 तथा सुसन भारी र विक्रम सोबले समान 3 विकेट हात पारे। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको बागमतीले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको आर्मीले निर्धारित ओभरमा सबै विकेट गुमाएर 229 रनको मध्यम योगफल तयार पारेको थियो। कमजोर सुरुवात गरेको आर्मीको इनिङ्स मध्य र पछिल्ला क्रमका ब्याट्सम्यानले उकासेका थिए। राजेश पुलामी मगरले सर्वाधिक 65 रन बनाएको आर्मीको इनिङ्समा भीम सार्कीले 40, विक्रम सोबले 35 र लोकेश बमले 23 रन बनाए। सुसन भारीले 16 रन जोडे। अन्यले उल्लेख्य ब्याटिङ गर्न सकेनन्। बागमती प्रदेशका गौतम केसीले 5 तथा रामनरेश गिरी, नन्दन यादव, तिलक भण्डारी र विपिन आचार्यले 1-1 विकेट लिए। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा साबिक विजेता नेपाल पुलिसलाई हराउँदै एपीएफले उपाधि यात्रा तय गरेको थियो।
यस्तै विभागीय टोली नेपाल एपीएफले राष्ट्रिय महिला लिग फुटबलमा आफ्नो अपराजित यात्रालाई जारी राखेको छ। चौथो खेलमा एपीएफले अर्को विभागीय टोली नेपाल पुलिसलाई 3-0 गोल अन्तरले हराएको हो। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा सावित्रा भण्डारीको ह्याट्रिकमा एपीएफले सहज जित हात पारेको हो। 32औं मिनटमा पहिलो गोल गरेकी भण्डारीले 58 र 85औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरेकी थिइन्। 4 खेलबाट 12 अङ्क जोडेको एपीएफ तालिकाको शीर्ष स्थानमा छ। पुलिसको समान खेलबाट 5 अङ्क छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी रमेश र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।